बालेन शाहले के गरिरहेका छन्? भोट मागिरहेका छन्। यो नै तपाईहरुको गलत। झापाबाट मात्र होइन, सम्पूर्ण देशबाट रास्वपालाई भोट मागिरहेका छन्। यो त देखिन्छ नि
क्या बात है सर, क्या बात।
है। बालेन शाह सम्पूर्ण जिल्ला जान्छन्, हात हल्लाउँछन्, घन्टी बजाउँछन् र आउँछन्। कुनै पनि मिडियाको समस्या, कार्यकर्ताहरूको समस्या भाषण गरेको एउटा पनि भिडियो क्लिप भेटिएन। एउटै जनकपुरमा मात्र, जनकपुरको मञ्चमा मात्रै उम्मेदवारी दर्ता गर्नुको अघिल्लो दिन भाषण गरेको देखिन्छ। त्योभन्दा अरू उनले रास्वपामा प्रवेश गरेदेखि कतै पनि भाषण इन्टरभ्यू गरेको देखिन्न। तपाईहरुले देख्नुभएको छ भने बेग्लै कुरा, कता देख्नुभएको छ कमेन्टमा छोड्नु नै होला। मैले त आजसम्म देखिनँ। अब बालेन शाहले के गर्दैछन् त यस्तो चुनावी माहौल आफूले जित्नको लागि? बालेन शाहले एउटा पनि पैसा नलगाई चुनाव जित्दै, हेर्नुहोस् त, भनिन्छ नेपालमा चुनाव जित्नको लागि तथा इन्डिया र नेपालको अवस्थामा करोडौँ करोड नेताहरूले खर्च गर्छन् पैसा। तर बालेन शाहले भने एक दिन मैले कुनै भिडियोमा क्लिपमा देखेको थिएँ, बालेन शाह यता त खाना मिल्दैन, खाना खाएर त आउनु भएको छ नि भनेर मैले एउटा भिडियो देखेकै थिएँ। सोच्नुहोस्, अब खाना पनि मिल्दैन भन्ने व्यक्तिले कसरी चुनावमा जित्न सक्लान् एक पैसा नलगाइकन? यो त नेपालको इतिहासमा नै एउटा खड्को मारेको देखिन्न र। एउटा नेता जुन सामाजिक सञ्जालबाट उदायो, त्यो नेतालाई सबैले भरोसा गर्छन्, त्यसलाई राष्ट्रको अभिभावक बनाउन खोजिरहेका छन्, जुन त्यति परिपक्व भएका पनि छैनन्। नेपालका त अहिलेसम्मका प्रधानमन्त्री तथा राष्ट्रपति त 60, 75, 80 वर्षका देखिन्छन्। हेर्नुहोस् त, अहिले नेपालका प्रधानमन्त्री कति कम उमेरका, ती मान्छेलाई कसरी नेपाली जनताहरूले पत्याइरहेका छन्? यदि बालेन शाहले जित्यो भने के नेपालका साँच्चीकै प्रधानमन्त्री बन्न सक्छन् बालेन शाह? एक पैसा नलगाइकन प्रधानमन्त्री, हेर्नुहोस् त, एउटा सामान्य वडा अध्यक्षको चुनाव गर्नका लागि त कति खर्च लगाउँछन् मान्छेहरू। देखिन्छ अहिले नि केही नेताहरूले खसी बोका काट्न सुरु गरेको देखिन्छ गाउँतिर। त्यसको प्रुफ चाहिन्छ भने मसँग प्रुफ छ। मेरै गाउँमा आएर केही नेताहरूले खसी बोका काटेर जनताहरूलाई मासु भात खुवाएर गइसकेको अवस्था देखिन्छ। त्यसको खुलस्त भिडियो चाहिन्छ भने म तपाईँहरूको लागि बनाइ नै दिनेछु। त्यसको लागि तपाईँहरू कमेन्टमा कमेन्ट छोड्नु नै होला र म बनाइ नै दिनेछु कसले खुवाएको छ भनेर। सोच्नुहोस् त, अब एक पैसा पनि नलगाइकन प्रधानमन्त्री बन्नु नेपालको इतिहासमा एउटा खड्को मार्नु समान हुँदैन? के यस्ता नेताले अब परिवर्तन ल्याउँदैनन् होला जसले एक पैसा खर्च, एक पैसाको हिनामिना नगरी काम गरिरहेका छन्? उनले अब नेपालको इतिहासमा एउटा खड्को मारेर नेपालमा राम्रो परिवर्तन ल्याउन सक्दैनन् होला? अब नेपाली जनताहरूले उहाँलाई पत्याउने कि नपत्याउने? अब पत्याउने नपत्याउने भन्ने कुरा छैन, नेपाली जनताहरूले पत्याएको अवस्था देखिन्छ। सोच्नुहोस् त, सामाजिक सञ्जालबाट उदाएका नेता सबै नेपाली जनताहरूको मनमुटमा बस्न सफल भइसके। के प्रत्यक्ष भेट नगरे पनि जनताहरूसँग के त्यति माया स्नेह अरू नेताले पाउन सकेका छन्? बालेन शाहले एउटा काठमाडौँको मेयर भएर काम गरेर यति ठुलो साहसिकपूर्ण एकैचोटि प्रधानमन्त्रीको दाबीदार हुने यो कुनै सानो चान्चुने कुरा हो? तपाईँहरू कसरी हेर्नुहुन्छ यो कुरालाई? के चान्चुने कुराले नेपालको प्रधानमन्त्री हुन सकिन्छ? अरू पालिकाका मेयरहरू खै प्रधानमन्त्रीको दाबीदार हुन सक्छन्? यसलाई देखिन्छ कि तपाईँ जतिसुकै सानो पदमा पनि हुनुहुन्छ, तपाईँले राम्रो काम गरेको हुनुहुन्छ भने पक्कै पनि तपाईँ ठुलो उपाधि लिन सक्नुहुन्छ। अब तपाईँहरू यसलाई कसरी हेर्नुहुन्छ, गलत कि सही गरेर? उनले जनतालाई केही आश्वासन नदिइकन तथा उनले जनताहरूसँग म यस्तो गर्छु उस्तो गर्छु नभनिकन बालेन शाह आफू चुनाव जित्दै, यो त अचम्मको कुरा होइन न त। भनेका छन् मैले यस्तो गर्छु उस्तो गर्छु, म प्रधानमन्त्री भएपछि नेपालमा यस्तो विकास गर्छु उस्तो गर्छु त भनेका छैनन् नि। अब के हुन्छ होला त बालेन शाहको? के जित्छन् होला? झापा 5 जनताहरूले के जिताउँछन् होला? पक्कै पनि जिताउँछन् होला। पुरानालाई होइन नयाँलाई जिताउने पर्ने सम्भावना धेरै देखिन्छ। तपाईँहरू यसलाई कसरी हेर्नुहुन्छ? बालेन शाहले जित्नुपर्छ कि जित्नु पर्दैन? यो त तपाईँहरूको हातमा, कमेन्टमा लेख्नु नै होला। र आजको लागि यति, अर्को भिडियोमा भेट्ने नै छौँ। म सागर अवस्थी।